नमस्ते सेवारो हजुरहरू सम्पूर्णमा। आज चाहिँ म बहिनीसँग चाहिँ, मेरो बहिनी आएछ, त्योसँग चाहिँ मुकबाङ गर्ने भनेको। तर मुकबाङ गर्नेको हाम्रो चाहिँ एकदम डरलाग्दो। अब तपाईँहरूलाई उयो देखाउँदैछ है, हामीले चाहिँ कसरी गर्नेवाला छ मुकबाङ। हामी चाहिँ यति साह्रो उयो गरेको छ। लु तपाईँहरूलाई चाहिँ म देखाउँदैछु है। यहाँ हेर्नुहोस् त, यस्तो प्रकारले चाहिँ मिलाएर मिलाएर चाहिँ हामीले चाहिँ यो मुकबाङको लागि चाहिँ रेडी गरेको। उही बहिनी हो मेरो, अब मसँग साथ दिने। त्यही भएर हेर्नुहोस् है, हाम्रो चाहिँ यति डरलाग्दो उयो छ। यसलाई चाहिँ यस्तो कुनामा लगेर चाहिँ यो खालको बनाएर चाहिँ गरेको छ हो साथीहरू है। अब तपाईँहरूले मेरो भिडियोलाई त यस्तो दुःख गरेर गर्दैछु हो, तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ एकदम सपोर्ट अनि माया गरिदिनुहुन्छ भन्दै अब चाहिँ म मेरो मुकबाङलाई एकदम उयो गर्दैछु। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ अघिको जुगाडहरू देखाइहाल्यो है तपाईँहरूलाई। अब चाहिँ बहिनी र म चाहिँ, ऊ चाहिँ कलेज छुट्टी भएर अब दसैँको छुट्टीको लागि घर आएको हो। मेरो चाहिँ अस्ति पनि भनेको छु मैले भिडियोमा, ऊ चाहिँ मेरो पर्छाया भनेर। त्यही भएर चाहिँ उसले मलाई अस्तिदेखिको मुकबाङ गरौँ भनेर भनेको थियो, टाइमै थिएन नि त, किनभने चाहिँ पुरा कामहरू बिजीको बिजी छैन। पूजामा अहिले यसपालि पूजा चाहिँ हामी युथहरूले नै गर्ने भनेर चाहिँ हामी पनि पुरा बिजी भयो, ड्युटी यताउता गर्दाखेरि चाहिँ नभ्याएर चाहिँ आज चाहिँ सबै छोडेर चाहिँ यो मुकबाङ गर्नलाई चाहिँ हामी चाहिँ अब चाहिँ रेडी भइसकेको छौँ है। तपाईँहरूलाई कस्तो लाग्छ होइन, हेरिदिनुहोस् ल। हामी दुईजना चाहिँ कस्तो प्रकारले खाँदो रहेछ, के के छ म देखाउँछु तपाईँहरूलाई। कस्तो भएछ? अब चाहिँ हामी खाने। फेरि भयो। यसको लागि चाहिँ हामीले त अस्तिदेखिको चाहिँ एकदम ट्राई गरेको नि त, उसको पनि अब टाइम थिएन, भर्खर छुट्टीमा आएको, त्यही भएर चाहिँ मेरो फर्स्ट बाइट चाहिँ तपाईँहरूलाई।
पिरो।
पुरा पिरो, खोर्सानी नखाए पनि भयो। अन्डा उयो पनि छ बोइल। आज चाहिँ 4 अक्टोबर है। लास्ट इयर चाहिँ आजको दिन चाहिँ अब यति डरलाग्दो भएको थियो नि त हाम्रो यतातिर चाहिँ रम्फूमा। मेरो पनि बहिनी बजारमै थियो आइबिएममा, तिनीहरूको पनि अब घरहरू सबै उयो भएको थियो नि त। त्यही भएर आज त अब प्रायःले चाहिँ अब एक वर्ष पुगेको चाहिँ अलिकति सबैजना चाहिँ अब हुन्छ नि, एक प्रकारको इमोसनल चाहिँ भइरहेको थियो। आज म बजार गएको थिएँ एकछिन। आजको दिनलाई त सबैजनाले चाहिँ यति साह्रो चाहिँ अब उयो गरिरहेको थियो है बजारतिर पनि। त्यही भएर आजको दिन चाहिँ मलाई पनि अब यस्तो कस्तो लाग्यो नि त, एकछिन बजार गएको त्यही उयोहरू हेरेँ हो। अन्त चाहिँ बजारबाट आएर चाहिँ उसलाई बोलाएर चाहिँ अब चाहिँ हामी यो स्टार्ट गरेको हो नि त। च्यालेन्ज गऱ्यो भने सक्दैन मैले।
पिरो होइन।
पिरो पनि अचम्मै पिरो। नानीबाट अन्डा खायो, उयो पनि छ। पिरो चाहिँ अत्तकाली रहेछ। अन्डा। उयो क्याडबरीहरू ल्याउनु पऱ्यो नि, त्यो हतार भएर बिर्सेछ पो। दही पनि ल्याउनु पाउँदैछ नि हामीले है। हतार भयो अन्त, यति साह्रो बिजी छु क्या अहिले, अब के भन्नु, यति साह्रो बिजी त अम्बानी पनि हुँदैन।
अहिलेको फिलहाल टाइम चाहिँ मेरो त्यस्तो छ, बिजी, एकदम बिजी। अन्डा खायो पनि त अर्को। पिरो हुँदो रहेछ है यो पनि है। कहिलेदेखि हामीले सोचेको है यस्तो मुकबाङ गरौँ मुकबाङ गरौँ भनेर, अहिलेदेखि होइन। आज चाहिँ फाइनली। बाहिर आमाहरू पुरा। अन्डा खा। आज खोला पनि बढिरहेको छ।
पानी परेर होला।
कहिले जान्छ अब कलेज?
दिवाली बाद।
ए दिवाली बाद लास्ट इयर है अब। म त आज यति साह्रो बिजी भएर चाहिँ दिउँसो खाना पनि खाइनँ। अहिले चाहिँ बेलुका भएको हो नि त। अब चाहिँ यही हो। अन्डा खानु अर्को पनि हुन्छ। सक्दैन कि हो यत्रो खाना है। ल साथीहरू, म एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ नि एउटा कुरा याद आयो। सब अब हामीले भिडियोहरू अपलोड गर्छ नि, अपलोड गरेर आफ्नो भिडियो आफूले हेर्नु हुँदैन अरे, किन के के हुन्छ अरे। हुँदा म त फर्स्ट फर्स्ट हो, त्यस्तो कुराहरू केही थाहा छैन। हुँदैन अरे भनेको सुनेको छु हो, तर हो कि होइन केही पनि थाहा छैन। हो कि होइन यसो तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस् ल। मलाई थाहा छैन नि त त्यसको बारेमा केही पनि, अब म भर्खर हो नयाँ है, त्यही भएर त्यस्तो भनेर सुनेको थिएँ मैले। फेरि त्यो उयोहरू त्यो सब्सक्राइबहरू गर्दाखेरि पनि नहेरिकन गरेको हुँदैन रहेछ, घट्छ अरे भनेर भन्दैछ नि त। केही थाहा छैन, म त फर्स्ट फर्स्ट हो। गान्तोक जानु ल घुम्नु दसैँ सकेर चाहिँ यो। अन्त अझै मैले दुईजना बहिनीहरू छ यत्रो यत्रो, दुईजना पनि कलेजै पढ्छ होइन। एकजना कलकत्ता है, एकजना कलकत्ता, एकजना सिलगढी। जाउँ भनिरहेको छु गान्तोक। फेरि रम्फू टु गान्तोक पनि बाटो त है पानी परेर पुरा ब्लक भइरहेछ नि त। अहिले त घुम्नु अलिकति टाढो जानु पनि टेन्सनै छ। जाउँ चाहिँ भनिरहेको छु, अब टाइम चाहिँ कस्तो हुन्छ हेर्नुपर्छ। म साग जस्तो खा लाएर भयो म कोल्ड ड्रिङ्क्स पनि।
त्योभन्दा मलाई सेतो देखिरहेको हो, म डढेर कस्तो भएछ।
यो लिपस्टिकको कलर।
दिउँसो सनस्क्रिन लगाएर होला हौ, बजार गएको थिएँ नि त म। म त बजार गएको दिउँसो भन्दा पनि अघि अघि गएको 3:30तिर। अन्त चाहिँ ल यति चाहिँ खानु सकिनँ है। ल आज हाम्रो चाहिँ फाइनली मुकबाङको उयो पनि सक्सेस भयो। र अब चाहिँ हामी गान्तोक जाने भनेर यिनीहरूलाई मैले भनिरहेको छु है। त्यो पनि म अब टाइम पाएर चाहिँ जानु पाएछ भने चाहिँ त्यो गान्तोकको चाहिँ म तपाईँहरूलाई हुन त अब प्रायःले सायद याद भएकै चिनेकै होला, जानुभएको होला है। तर कतिजना छ होइन नजानु भएकोहरू र जानुभएकोहरूलाई पनि हामी चाहिँ है कस्तो प्रकारले जाने, कसरी जाने, के सबै म तपाईँहरूलाई गान्तोकको उयोहरू पनि देखाउँछु है भन्दै आजको म यो मेरो भ्लगलाई चाहिँ यतिमा राख्दै अब फेरि नेक्स्ट भ्लगमा भेट्ने भनेर आशाको साथमा मेरो ब्लगबाट अब बिदा लिँदै हजुर सम्पूर्णलाई बाई।